लामो समयदेखि सक्रिय फर्स्ट काठमाडौँ प्रालीले स्पेनको फेरिया भ्यालेन्सिया सहरमा आयोजना हुने दक्षिण एसियाली व्यापार मेलामा समन्वय गरिरहेको छ। आगामी फागुन 3 गतेदेखि 6 गतेसम्म स्पेनको भ्यालेन्सिया सहरमा दक्षिण एसियाली व्यापार मेला 2013 हुने भएको छ। मेलामा फेसन र पर्यटन व्यवसायसँग सम्बन्धित प्रदर्शनी रहने जनाइएको छ। फर्स्ट काठमाडौँ प्रालीको समन्वयमा हुन लागेको मेलामा नेपाल लगायत दक्षिण एसियाली मुलुकका हस्तकला, गरगहना, पस्मिना, तयारी पोसाक, fashion design, hotel, travel agency लगायतका विभिन्न सेवा र व्यवसायमूलक संस्थाको सहभागिता रहनेछ। युरोपका हजारौं दर्शकले अवलोकन गर्ने मेलामा 2 दिन प्रदर्शनी तथा 2 दिन सामान तथा सेवा बिक्रीका लागि तोकिएको छ। दक्षिण एसियाली मेलामा सहभागी भई आफ्नो व्यापार व्यवसायको प्रवर्धन र बजारीकरण गर्न नेपालका सम्पूर्ण व्यापारिक घराना, निर्यातकर्ता तथा व्यावसायिक संस्थालाई फर्स्ट काठमाडौँ प्रालीले आग्रह गरेको छ। मेलामा सहभागी हुन चाहने व्यवसायीले स्टल राख्न, खान, बस्न, स्थानीय यातायात र नेपाल स्पेन दुईतर्फ टिकटका लागि 5000 युरो तिर्नुपर्ने जनाइएको छ। स्पेनको फेरिया भ्यालेन्सिया सहरमा आयोजना हुन गइरहेको दक्षिण एसियाली व्यापार मेलामा समन्वय गरिरहेको फर्स्ट काठमाडौँ प्रालीका प्रबन्ध निर्देशक राजन कर्माचार्यसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। लागौँ कुराकानीतर्फ। स्वागत छ यहाँलाई।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ अचेल?
म भर्खर अस्ति टिकामा मात्रै म अस्ट्रेलियामा थिएँ, भर्खर टिकामा आएँ। आउने बित्तिकै तपाईँको यो दक्षिण एसियाली SAARC South Asian Trade Fair यो स्पेनमा हुने फेब्रुअरी 14 देखि 17मा हुने मेलाको लागि त्यसको तयारीमा लागेको छु अहिले।
अब यहाँहरूले त अब अरू अरू देशमा, नेपालमा पनि यस्ता मेलाहरूको आयोजना गर्नुभयो, अहिले किन फेरि स्पेनमा जानुभयो?
हामी गएको भन्नाले एउटा स्पेनको जुन फेरा भ्यालेन्सियाले यो साउथ एसियन ट्रेड फेयर गर्न लागेको थियो, उहाँहरूले आयोजना गर्न लागेको। अनि त्यसमा चाहिँ अब नेपालको तर्फबाट एउटा नेपाल पार्टनर उहाँलाई चाहिएको थियो। त्यसमा म अस्ट्रेलियामै थिएँ एउटा मेरो आफ्नै व्यापारिक भिजिटमा। अनि उहाँले चाहिँ मलाई अफर गर्नुभयो, यस्तो यस्तो मेला छ साउथ एसियन ट्रेड फेयर, यसमा नेपालको तर्फबाट तपाईँहरूले चाहिँ आयोजना गर्नुपऱ्यो भनेर अफर गर्नुभयो। अनि हाम्रो 10-12 दिन हाम्रो तपाईँको चाहिँ अब इमेलहरू आदान प्रदान भयो। त्यसपछि सबै चित्त बुझ्दो भइसकेपछि मलाई पनि एकदम राम्रो लाग्यो। नेपालको लागि एउटा चाहिँ गौरवको कुरो हो, एउटा साउथ एसियन ट्रेड फेयरमा एउटा नेपालबाट फर्स्ट काठमाडौँले यो मेलाको लिड गर्ने भन्ने जुन अपर्च्युनिटीलाई मैले चाहिँ के अरे उपयोग गर्नुपर्छ भन्ने हिसाबले मैले यो मेला गर्ने निर्णय गरेँ र लगत्तै म नेपाल आएर यो मेलाको तयारीमा लागेँ।
जस्तै स्पेनमा हुने यो मेलाले चाहिँ नेपाली व्यवसायीहरूलाई चाहिँ कस्तो किसिमको फाइदा दिन्छ त?
नर्मल्ली के हुन्छ भन्दाखेरि विदेशमा धेरै मेलाहरू हुन्छन्, युरोप, अमेरिका भनौँ होइन, मिडल इस्टतिर अब जहाँ पनि तपाईँको मेलाहरू भइरहेका हुन्छन्। नेपालीहरूले आफ्नो किसिमले व्यक्तिगत तौरमा सङ्घ संस्थाको सँग मिलेर विभिन्न मेलाहरू आफूले गरिरहेछन्। म आफै पनि तपाईँको विगत 9-10 वर्षदेखि मेलाहरूमा भाग लिइरहेको छु, मेरो आफ्नो ह्यान्डिक्राफ्टको प्रडक्ट लिएर होइन। अब सबै ठाउँमा तपाईँको मेला हुने आफ्नो विशेषता छ मेलाको। कुनै मेला अर्डरको मात्र हुन्छ, कुनै मेला तपाईँको सेल्स मात्र गर्ने हुन्छ। जस्तै अब इटालीमा अहिले हुन लागेको छ आर्टिजियानो भन्ने, त्यो चाहिँ तपाईँको सेल्स, तपाईँको चाहिँ क्रिसमस फेयर भन्छ त्यसलाई, तपाईँको सेल्समा बिक्री मात्र गर्ने हुन्छ। अहिले अब त्यस्तो मेलाहरू चाहिँ कस्तो भन्दाखेरि सबै देशले भाग लिएर आउँछन्, Europe, America, Asia, South Asia, तपाईँको चाहिँ सबै देशले भाग लिएकोमा नेपाल एउटा चाहिँ नेपाल पनि भाग लिँदाखेरि त्यसमा चाहिँ सबै मान्छेहरूको ध्यान पुगेको हुँदैन। नेपाल पनि एउटा देश छ भन्ने किसिमको एउटा हुन्छ नि, नर्मल्ली त्यो त्यति प्रचार हुँदैन भनौँ न। यो साउथ एसियन ट्रेड फेयरमा जुन अब स्पेनमा हुन लागेको छ, यसमा चाहिँ नेपाललाई अर्कै किसिमको तपाईँको चाहिँ एउटा प्रचार हुन्छ। एउटा चाहिँ तपाईँको भनौँ न सबै देशमा एउटा नेपाल देश मिसिनु र एउटा 7वटा मात्र देशमा त्यो पनि तपाईँको चाहिँ नेपाल तपाईँको चाहिँ चिनिनुमा धेरै फरक छ। त्यही भएर साउथ
भनेपछि अन्य सामान्यतया हुने त्यो मेला भन्दाखेरि चाहिँ यो मेला चाहिँ फरक छ।
हजुर फरक, धेरै किसिमले फरक। किन भन्दाखेरि त्यसमा तपाईँ साउथ एसियन कन्ट्रीको मेला भनिसकेपछि साउथ एसियामा नेपाल पनि एउटा अलग्गै देश हो, त्यो एउटा तपाईँको चाहिँ एउटा राम्रो प्रचार हुने हो। अर्को नेपाली प्रडक्ट पनि अलग्गै हो। एउटा नेपाली प्रडक्ट भने पहिला एकदमै पपुलर थियो, तपाईँको ह्यान्डिक्राफ्टमा चाहिँ पस्मिना भयो होइन, त्यसपछि गलैँचा भयो, अनि हुँदा हुँदा यी प्रडक्टहरू पनि बिस्तारै अरू अरू देशहरूले मार्केट लिँदै गए, नेपालको तपाईँको बिस्तारै धराशायी हुँदै गयो। अब यस्तो यस्तो भइरहेको बेलामा अब त्यो नेपालको तपाईँको विभिन्न अब कारणले अब फ्याक्ट्रीहरू पनि बिस्तारै बन्द हुने स्थिति जुन आयो, अब त्यो अब समाधान हुँदै गइरहेछ। त्यो उसमा पनि चाहिँ अब नयाँ नयाँ मार्केट हामीले खोज्नुपर्छ। त्यो सिलसिलामा चाहिँ अब जुन यो साउथ एसियन ट्रेड फेयर हुन लागेको छ, यसमा नेपालले भाग लिएर एउटा राम्रो तपाईँको चाहिँ मजबुत एउटा चाहिँ आफ्नो उपस्थिति जनाउन सक्यौँ भने नेपाललाई राम्रो अर्डर आउन सक्छ। त्यो अर्डर आएको खण्डमा नेपालमा विदेशी मुद्रा भित्राउने र तपाईँको चाहिँ नयाँ चाहिँ रोजगारहरू सिर्जना गर्ने एउटा ठुलो उपलब्धि हुन सक्छ जस्तो लाग्छ मलाई।
खास गरी चाहिँ कस्ता कस्ता व्यवसायहरूले चाहिँ यो मेलामा चाहिँ सहभागी हुन सक्छन् त?
स्पेसली यो South Asian trade fair focus चाहिँ टुरिज्म र फेसन भनेको छ। नर्मली टुरिज्म भनिसकेपछि तपाईँको होटल व्यवसाय भयो, ट्राभल एजेन्सी भयो होइन, अनि त्यसपछि तपाईँको ट्रेकिङ भयो, अनि त्यसपछि अब फेसनसँग रिलेटेड भनिसकेपछि ह्यान्डिक्राफ्ट, अब ह्यान्डिक्राफ्ट आयो, ह्यान्डिक्राफ्टमा तपाईँको पस्मिना, गलैँचा, फेल्टहरू भयो, विभिन्न किसिमको ह्यान्डिक्राफ्ट अनि चाहिँ अब त्योसँग रिलेटेड चिजहरू सबै तपाईँको चाहिँ उनीहरूले त्यो व्यवसायहरूले भाग लिन पाउने भयो। अनि जस्ट 5000 युरो भनेको धेरै सस्तो मेला हो यो। तपाईँको चाहिँ 5000 युरोमा स्थल, return ticket, two way ticket अनि 7 दिनको होटल अनि उनीहरूलाई खाना, तपाईँको चाहिँ internal transportation airport to hotel अनि होटल टु फेयर तपाईँको चाहिँ डेली, अनि त्यसपछि वान डे भ्यालेन्सिया टुर होइन। यो सबै चाहिँ एक किसिमले धेरै सस्तो प्याकेज नेपालको लागि मात्र चाहिँ हो भएको हो यो। तपाईँको चाहिँ अरू इन्डियन एक्जिबिटर अनि अरू अरू एक्जिबिटरको लागि सुविधा दिएको छ। नेपाललाई स्पेसल दिएको कारण चाहिँ के भन्दा यो भन्दाखेरि नेपालमा चाहिँ अब अहिले उनीहरूलाई पनि सपोर्ट गर्नुपर्छ। अरू अरू कन्ट्री त अलरेडी उनीहरू आफै सक्षम छन्। नेपाललाई अहिले भर्खर तपाईँको चाहिँ द्वन्द्वबाट गुज्रिएको देश भन्ने किसिमको एउटा प्रायोरिटी उनीहरूले पनि दिएको छ। त्यही भएर चाहिँ नेपाललाई यो प्रायोरिटी एउटा चाहिँ 5000 युरोमै एउटा डिजाइनर, एउटा फेसन डिजाइनरले पाउने सुविधा चाहिँ नेपालको कर्पोरेट हाउसलाई दिएको छ। यसको सदुपयोग सबैले गर्नुपर्छ।
अब यहाँ आफै पनि अब पहिला चाहिँ ह्यान्डिक्राफ्टको चाहिँ व्यवसाय गर्नुभएको, एक्सपोर्ट गरिरहनु भएको मान्छे, कस्तो छ अहिले यो व्यवसायको अवस्था?
एक्सपोर्ट भएको छ। अब तितो सत्य नै भन्नुपर्छ, अहिलेमा नेपाली यो जुन ह्यान्डिक्राफ्टको बिजनेस चाहिँ वास्तवमा त्यति राम्रो छैन। अब तर पनि चाहिँ नेपाली एक्सपोर्टरहरू, म्यानुफ्याक्चररहरू, ह्यान्डिक्राफ्ट म्यानुफ्याक्चरर, एक्सपोर्टरहरू उहाँहरू रेगुलर चाहिँ आफ्नो ट्रेड फेयरहरूमा, इन्टरनेसनल ट्रेड फेयरहरूमा पार्टिसिपेन्ट भइराख्नु भएको छ, केही न केही अर्डरहरू ल्याइराख्नु भएको छ, त्यस्तो छैन। तर चाहिँ जति रूपमा नेपालमा पहिला अर्डरहरू आउँथ्यो त्यति अर्डर चाहिँ अहिले आएको छैन। त्यसको कारणले पनि तपाईँको चाहिँ अबको यो जुन मेलामा अलिक बढी अर्डर आउने सम्भावना बढी देखिने कारण के भन्दाखेरि नेपाललाई चिनाउने, नेपाललाई अर्को चाहिँ तपाईँको नेपाल भनेर, नेपाली प्रडक्ट भनेर हेर्न आउने एउटा चाहिँ साउथ एसियन ट्रेड फेयर भनिसकेपछि अवश्य साउथ एसियामा भएको प्रडक्ट के हो भनेर चिन्न आउने बायरहरू आउँछन् त्यो मेलामा। भनिसकेपछि अब नेपालमा रहेको राम्रो राम्रो प्रडक्टहरू, नयाँ नयाँ प्रडक्टहरू अहिले आएको छ। नयाँ प्रडक्टमा अहिले तपाईँको चाहिँ यो अल्लोहरू यिनीहरू तपाईँको त्यो नयाँ नयाँ किसिमले तपाईँको पुरानो हो तर चाहिँ एक्सपोर्ट तपाईँको त्यति विदेशी प्लेटफर्महरूमा चाहिँ राम्रोसँग चाहिँ प्रस्तुत गर्न नसकेको चिजहरू हामीले लान सक्यौँ भने त्यसको राम्रो बजार हुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि यो जति पनि हाम्रो ह्यान्डिक्राफ्टहरू चाहिँ पछाडि परिरहेछ, यसको चाहिँ पुनर्जीवन हुन्छ जस्तो लाग्छ यो मेलाबाट यहाँलाई?
हजुर, अनि यो मेलाबाट पुनर्जीवन भन्नाले सहयोग चाहिँ तपाईँको चाहिँ अवश्य पुग्छ। यसमा तपाईँको अरू अरू मेला जस्तो यो हुँदै होइन, होइन। 7वटा कन्ट्री मध्येमा नेपालको कुन कुन प्रडक्टहरू छन् भन्ने किसिमको त्यो एउटा चाहिँ पहिले नै उनीहरूले स्टडी गरेर आएको हुन्छन्। त्यहाँ तपाईँको मेलामा आउने भिजिटर बायरहरू, त्यहाँ तपाईँको चाहिँ इम्पोर्ट गर्नेहरू होइन, स्पेनको मात्र होइन, अल स्पेन, अल युरोपभरिको र ल्याटिन अमेरिकाको तपाईँको बायरहरू, भिजिटरहरू आउने हो। उहाँहरूले तपाईँको चाहिँ नेपालको प्रडक्टहरू छानी छानी हेर्न पाउने भयो। योभन्दा अगाडि तपाईँको नेपालको हेर्ने कि अरू सयौँ देशको तपाईँको चाहिँ प्रडक्टहरू हेर्ने, विभिन्न तपाईँको चाहिँ त्यसमा हेर्न पनि भ्याउँदैन कुनै कुनै ठाउँमा, तर त्यसमा चाहिँ डिटेली नेपालको प्रडक्ट पनि उनीहरूले राम्रोसँग हेरेर चित्त बुझ्यो भने त्यसलाई तपाईँको अर्डर गर्ने होइन। त्यस्तो किसिमको अर्डर राम्रो भयो भने त तपाईँको चाहिँ यहाँ रोजगारको तपाईँको चाहिँ राम्रो अपर्च्युनिटी तपाईँको देखिन्छ।
फर्स्ट काठमाडौँले त अब अन्तर्राष्ट्रिय स्तरमा पनि एक दुईचोटि मेलाहरू गरिसक्या, नेपालमा पनि गरिसकेको अवस्था हो।
हजुर।
अब यसैलाई चाहिँ बिउताएर आफैले चाहिँ त्यो मेला भर्ने योजना बुन्नु भएको छ कि छैन?
अब आफैले पनि गर्ने चाहिँ म सोच बनाएको छु। पहिला मैले आफैले पनि एउटा सिङ्गल कन्ट्री नेपालको मात्र ह्यान्डिक्राफ्ट एक्जिबिसन गरौँ कि भन्ने मैले सोच बनाएको थिएँ। त्यो गर्ने बेलामा चाहिँ एकदमै धेरै कस्टहरू निस्किने भयो। जस्तै मैले चाहिँ लन्डनमा मैले यो मेला मैले गर्ने, यो साथी त्यहाँ लन्डनको साथीहरू र न्युयोर्कमा मैले गर्ने सोच बनाएको थिएँ। त्यसमा चाहिँ अब त्यहाँको साथीहरू यता सबै तपाईँको चाहिँ सबै तपाईँको चाहिँ कस्टिङमा चाहिँ एउटा चाहिँ कस्तो पर्ने रहेछ भने मेन प्रचार प्रसार नभइकन हुँदैन। नेपाल त्यहाँ बस्नेको नेपालीहरू मात्रै मेलामा आएर भएन, खास आउनुपर्ने त्यहाँको तपाईँको चाहिँ जुन जुन देशमा गर्छ त्यो देशको तपाईँको चाहिँ इम्पोर्टरहरू होइन, अनि उहाँहरू जुन के अरे चाहिँ ठुलो ठुलो चेनहरू तपाईँको भएको तपाईँको बिजनेसम्यानहरू आउनुपर्ने मेला हो। त्यसको लागि राम्रो एडभर्टाइजमेन्ट र राम्रो भेन्यू अनि त्यसै किसिमको तपाईँको चाहिँ प्लानहरू हुनुपर्छ। त्यसको लागि धेरै कस्ट निस्क्यो। त्यो चाहिँ नेपाली मात्रै तपाईँको चाहिँ एक्सपोर्टरहरू अथवा एक्जिबिटरहरू गएर चाहिँ नपुग्ने जस्तो देखेकोले अहिलेलाई यो मैले चाहिँ सोच बनाएको छैन। हेर्दै जाउँ पछि तपाईँको चाहिँ त्योसँग नेपाल र यस्तै किसिमको दुई तिनवटा कन्ट्रीको चाहिँ एकैचोटि एकै ठाउँमा गर्न सक्यो भने म आफैले पनि मेला आयोजना गर्नलाई मैले चाहिँ सोचिरहेको छु र सायद त्यो भयो भने चाहिँ तपाईँको निकट भविष्यमा यस्तो गरिन्छ होला।
यसरी विदेशमा चाहिँ मेलाको लागि चाहिँ यहाँ नेपालबाट चाहिँ कतिको सहयोग प्राप्त हुन्छ त तपाईँलाई?
यहाँ चाहिँ अब यहाँ भएका ह्यान्डिक्राफ्ट एसोसिएसन, हस्तकला महासङ्घ अनि सङ्घ संस्थाहरू, टुरिज्म बोर्ड, त्योबाट मलाई चाहिँ राम्रो सहयोग भएको छ। सङ्घ संस्थाहरूले चाहिँ तपाईँको जोस पोजिटिभली लिनुभएको छ सबैले होइन, त्यही भएर त्यसमा खुसी लागेको छ मलाई। अनि मिडियाहरूले पनि राम्रो सहयोग गर्नुभएको छ होइन, जे होस् सबैले तपाईँको सहयोग गर्नुभएको छ। जे होस् म राम्रो तरिकाले पोजिटिभ थिङ्किङमा हिँड्ने भएको हुनाले पनि एउटा चाहिँ सबैले सपोर्ट गरेको छ, यसमा मलाई खुसी नै छ।
अब यहाँले खालि विदेशमा मात्र गर्नुहुन्छ, अब नेपाल फर्किएर नेपालमै काम गर्नु जस्तो चाहिँ लाग्दैन? जस्तो कहिले नेपाल कहिले चाहिँ विदेश भइरहँदाखेरि
म आफू बढी 60% त नेपालमै हुन्छु। अब बाहिर नै एक्जिबिसनहरू गर्ने भएकोले बाहिर त अब जानु परिहाल्यो त्यो त। अरू बेला त म नेपालमै, मलाई नेपालमै बस्न मनपर्छ, मलाई विदेशमै बस्नु जस्तो मलाई कहिले लागेन। घुम्न जाने अर्कै कुरा हो।
त्यहाँको दैनिकी र यहाँको दैनिकीमा के फरक पाउनुहुन्छ के?
मलाई
जस्तो व्यावसायिक ढङ्गबाट हेरौँ न,
विदेशमा त एकदम काम गर्ने वातावरण त भइ नै हाल्छ, त्यहाँ हरेक कुराको नियम कानुन छ, यहाँ छैन। त्यहाँ आफ्नो तरिकाले चाहिँ तपाईँ अगाडि नै बसेर कार्यालयको काम गर्नु पर्दाखेरि पनि तपाईँको चाहिँ एउटा निवेदन दिएको भरमा उनीहरूको आफ्नो तरिकाले काम गरेर आउँछ। यहाँ त अब त्यो चाहिँ त्यस्तो किसिमको हुँदैन त, बाहिर र यहाँ त फरक त डेफिनेटली छ। त्यति हो। नेपालीहरू नेपालमा चाहिँ अलिकति चाहिँ गाह्रो गाह्रो कुरो के भन्दाखेरि जे कुरा पनि हस्तक्षेप हुन्छ, जुन कुरा गर्न लागे पनि एउटा शङ्का उपशङ्काले हेर्छ, एउटा राम्रो तरिकाले ल यसले गरेको छ है, यसलाई सपोर्ट गर्नुपर्छ भन्ने किसिमको। यो कसको पक्ष हो, पछि कसको पक्षको मान्छे हो, यसलाई चाहिँ हामीले सपोर्ट गर्दाखेरि हामीलाई के फाइदा हुन्छ, यस्तै यस्तै किसिमले मान्छेहरूले नेपालमा त्यो हेर्छन्, बाहिरतिर त्यस्तो हेरिँदैन। यही कुरो खास फरक तपाईँको बाहिर यहाँ जति गर्न सकिन्छ बाहिर त्योभन्दा डबल गर्न सकिन्छ त्यस्तो किसिमको। तर त्यही वातावरण यहाँ भयो भने चौबट नेपालमा गर्न सकिन्छ।
भनेपछि अवस्थाले प्रभाव पारेको रहेछ।
मलाई मात्र होइन, यो सबैलाई, सबै सेक्टरमा तपाईँको यो प्रभाव परेको छ। तपाईँ याद गर्नु होला।
जस्तो यहाँहरू जस्तो काम गर्ने मान्छे यसरी जस्तो काम गर्ने यहाँ वातावरण छैन, बाहिर छ भनेर जाने हो भने अवस्था के होला 2-4 वर्षमा?
त्यही भएर त होइन, त्यही भएर त तपाईँको चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि नेपालमा पनि केही गर्नुपर्छ, केही तपाईँको चाहिँ नेपालमा गर्ने उ गर्नुपर्छ भन्ने किसिमको हिसाबले, नत्र भए तपाईँको चाहिँ मलाई बाहिर सेटलमेन्ट भएर बस्नलाई मलाई कुनै गाह्रो भएको होइन नि। त्यही पनि तपाईँको चाहिँ मैले एउटा चाहिँ आफ्नै देशमा केही गर्नुपर्छ, नेपालमा केही हुनुपर्छ भन्ने किसिमले मैले बेस नेपाललाई बनाएर मैले काम गरिरहेको छु। त्यसको मतलब यो हो कि नेपालमा कुनै दिन राम्रो भएको खण्डमा नेपालमै गर्ने हो भनेर तपाईँले चाहिँ यो सोचाइ मेरो भएर नै यस्तो भएको, नत्र म बढी त तपाईँको 90% म बाहिरै बस्थेँ होला नि।
जस्तो राम्रो भएको खण्डमा भनेर भन्नुभयो, राम्रो गर्नको लागि चाहिँ के गर्नुपर्छ त?
राम्रो गर्नको लागि चाहिँ गभर्मेन्ट राम्रो हुनुपर्छ मेन। एउटा नेपालमा चाहिँ नियम कानुन छ, त्यसलाई मान्दैन कि, त्यसलाई मान्ने बनाउनको लागि एउटा चाहिँ कडा नियम कानुन चाहिन्छ। जस्तै सिङ्गापुरमा पहिला थियो क्यारे होइन, त्यो कडा नियम भएर नि त्यो देश बनेको हो। त्यो यो तपाईँको चाहिँ नियम कानुन छ तर त्यसलाई कडा बनाउन नसक्ने हो भने के पनि हुँदैन। जस्तै अहिले तपाईँको बाटो बढाउने कुरामा पनि तपाईँको चाहिँ पहिला कसैले गर्न नसकेको सायद यो गभर्मेन्टले गर्यो। यो गभर्मेन्टको राम्रो नराम्रो पछि आफ्नो ठाउँमा छ, त्यो बाटो बढाउँदाखेरि कसलाई मर्का पर्यो त्यसलाई मुआब्जा दिएको छ छैन।